गंगा सप्तमी एवं रवि सप्तमी। वैशाख शुक्ल पक्ष सप्तमी तिथिमा पर्ने गंगा सप्तमीको सम्पूर्णमा शुभकामना। हिन्दूहरूको आस्थाको केन्द्र भनेर गंगा नदीलाई मानिन्छ। धेरै धर्मग्रन्थहरूमा गंगाको महत्त्वको वर्णन गरेको पाइन्छ। शुद्धता र पवित्रताको निम्ति गंगा माताको सबै हिन्दू धर्मावलम्बीहरूमाझ भावनात्मक आस्था रहने गरेको छ। गंगाको पानी हिन्दूका निम्ति पवित्र जल मानिन्छ अनि गंगा नदीमा वस्तु बगाउँदा पितृ तर्ने विश्वास गरिन्छ। हिन्दूहरूले स्वच्छता, पवित्रता जलका रूपमा लिँदै देव र पितृ कार्यमा प्रयोग गर्ने गरिन्छ। गंगाले जीवन र मृत्यु दुवैलाई बगाएकी छिन्, भूमि सिंचित गरेकी छन्। गंगामा जीवन छ अनि जीवनमा गंगा छ। किन मनाइन्छ गंगा सप्तमी? गंगा सप्तमीलाई धेरै स्थानहरूमा गंगा जयन्ती भनेर पनि मनाउने गरिन्छ। यस सप्तमीलाई जनौ सप्तमी भनेर पनि सम्बोधन गरिन्छ। गंगाको उत्पत्तिको विषयमा वैदिक सनातन संस्कारमा विभिन्न कथनहरू भेटिन्छन्। यस दिन अर्थात् वैशाख शुक्ल सप्तमीको दिन गंगाको पुनर्जन्म भएको तिथि मानिन्छ। यस दिन गंगामा डुबुल्की लगाउने मनुष्यहरूको सबै पाप हट्ने र ती मनुष्यहरूलाई मोक्ष प्राप्त हुने मान्यता रहेको छ। यस दिन गंगा स्नान गर्न असमर्थ भएमा घरमा भएको गंगा जललाई आफूले नुहाउने पानीमा हालेर श्रद्धासहित नुहाए पुण्य प्राप्त हुने मान्यता रहेको छ। यस दिन विश्वतः गंगा मन्दिरहरूमा श्रद्धापूर्वक पूजा आराधना गरिन्छ। हिमालयलाई मुहान बनाउँदै दक्षिण, पूर्व, उत्तर भएर बग्ने यी नदी अत्यन्तै ठूलो ठाउँमा फैलिएर रहेकी छन्। यस्ती नदीले हामी सबैको कल्याण गरून्। अब रवि सप्तमीको कुरा गरौँ। हप्तामा हरेक बारहरू सौर्यमण्डलमा कुनै न कुनै ग्रहको प्रतिनिधित्व गर्दछन्। आइतबार अर्थात् सूर्यको बार, सूर्यलाई पनि रवि भनिन्छ। यस अर्थमा रविबार परेको सप्तमीलाई रवि सप्तमी भनिन्छ। यो दिन व्रत बस्ने र उपासना गर्ने चलन हुन्छ। रविबारको सप्तमीलाई दुर्लभ मानिन्छ। यस्तो संयोग परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना, व्रत आदि गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावले तेजले प्रकाशमय बनाउने प्रेरणा प्रदायक सूर्य भगवानको यो दिन उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख अथवा मनोवाञ्छित फल मिल्ने शास्त्रोक्त वचन रहेको छ। र सूर्यलाई पूजा गरेर अर्घ दिँदा भनिने मन्त्र ओम यै सूर्य सहस्रांशो तेजोराशे जगतपते अनुकम्पय मां भक्त्या गिराणार्घ दिवाकरः। ओम भूर्भुवः स्वः जगत साक्षिणे श्री सूर्यनारायणाय नमः। सूर्यको प्रभाव पृथ्वीमा र यहाँ हरेक जीवहरूमा अनेक रूपमा विद्यमान छ। सम्भवतः मानवले देखेको हालसम्मको सबैभन्दा विशाल, चम्किलो र प्रभावशाली ग्रह नै सूर्य हो। यस अर्थमा सूर्यको अर्चना धार्मिक र वैज्ञानिक दुवै हिसाबले जरुरी छ। हुन त सूर्यनारायणलाई धर्म र विश्वासबाट फरक रूपले हेर्ने भने सूर्य आफैमा एक निरपेक्ष शक्ति अनि सापेक्ष प्रभाव हुन्। सूर्य नै देवता हुन् अनि सूर्य नै धर्म पनि। संसारमा हरेक धर्म पहिचानका मानिसहरूले कुनै न कुनै रूपमा सूर्यप्रति आफ्नो साधुवाद र भक्ति दर्शाउने गर्दछन्। सत्य चाहिँ के हो भने सूर्यनारायणमा भएको हाइड्रोजनको प्रताप र शक्ति कायम रहुन्जेलसम्म नै पृथ्वीको अस्तित्व र यहाँका जीवात्माहरूको प्राण सम्भव छ। यसपछि प्रलयको विकल्प छैन। अन्धकार हारक सूर्य देवतालाई सम्झना गर्ने अनेक दिनहरूमध्ये रवि सप्तमी एक दिन हो, जहाँ तिथि र बारको यस अनुपम संयोगलाई आध्यात्मिक रूपमा परिभाषा गरिएको छ। सूर्य भगवानलाई प्रातःकालमा सात्विक स्वरूपमा ब्रह्मा मानिन्छ। मध्याह्नमा तमोगुण प्रदान गर्ने सूर्य भगवानलाई देवाधिदेव महादेवको स्वरूप मानिन्छ भने सन्ध्याकालमा राजसी स्वरूपमा विद्यमान हुने सूर्यलाई विष्णु स्वरूप मानिन्छ। उदय ब्राह्मणो रूपम मध्याह्ने तु महेश्वर अस्तकाले स्वयं विष्णु त्रिमूर्तिश्च दिवाकरः। 12 कलाले युक्त यस्तो विशेषता भएको भगवान सूर्यको पूजा एवं उपासना गर्ने क्रममा धता, अरेमा, मित्र, वरुण, इन्द्र, विवस्वान्त, पुखा, पर्जन्य, अंशवान, भग, तोष्टा, विष्णु आदि 12 स्वरूपको आह्वान गर्ने गरिन्छ। सामान्यतया सूर्यलाई प्रसन्न बनाएर शुभफल प्राप्त गर्न आइतबार व्रत बस्ने गरिन्छ। आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोगबाट वा शुक्ल पक्षको पहिलो आइतबारबाट प्रारम्भ गर्नुपर्ने शास्त्रोक्त कथन रहेको छ। यस्तो शुभ संयोगको अवसरमा रातो वस्त्र लगाएर सूर्यनारायणको उपासना गर्नुपर्दछ। सकिन्छ भने 12 महिना व्रत बस्ने, नसके 12वटा आइतबार व्रत बस्नुपर्छ। व्रतको दिन प्रातः सूर्यनारायणको पूजा अर्चना गरी अर्घ निवेदन गरी व्रत बस्न सकिन्छ। यस्तो व्रत आदि उपासना गर्नाले सूर्यको जस्तै विद्या र बुद्धि तेजमय हुने ज्योतिष शास्त्र अनुसार जातकको जन्म कुण्डलीमा सूर्यजन्य दोष एवं ग्रह पीडा भए यस्तो शुभ दिन गरिएको आह्वानले ग्रह पीडा कम हुने र सूर्यनारायणको शुभ आशीर्वाद प्राप्त हुने विश्वास रहेको छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।